अहिले हामीले 7 नम्बर वडाको लागि कृषि, शिक्षा, स्वास्थ्यमा अहिले प्राथमिकता दिएका छौँ। अब विकास बाटाघाटा, कुलानालालाई मात्रै विकास भन्ने हाम्रो धारणा होइन। देशी समुदायको बस्ती हो। देशी समुदायको बस्तीमा मलाई लाग्छ विद्यार्थीहरूभन्दा चाहिँ अभिभावकलाई नै शिक्षा दिनुपर्छ जस्तो लाग्छ। कुनै कुनै यस्ता उपभोक्ताहरू हुन्छन् कि एकतिर इस्टिमेट हुन्छ, काम अर्कोतिर हुन्छ, त्यसले गर्दा भुक्तानीमा अलि अप्ठ्यारो हुन्छ। नत्र भने सबैजनाले ओरिएन्टेसन दिइसकेपछि त्यही हिसाबले काम गर्नुहुन्छ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो, सामाजिक सञ्जालमा हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग, त्यसमा पनि वडाको काम कारबाही, बजेट आइसकेको अवस्थामा बजेट कार्यान्वयन कसरी हुँदैछ, यही विषयमा रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ। यही विषयमा कुराकानी गर्नका लागि यति बेला हुनुहुन्छ शुद्धोदन गाउँपालिका वडा नम्बर 7 का कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
आरामै छ सर।
बजेट आइसकेको छ होइन?
हजुर, हजुर।
बुक पनि आइसक्यो।
हजुर।
के छ, कस्ता खालका कार्यक्रमहरू चाहिँ तपाईँहरूले वडा नम्बर 7 का लागि अहिले ल्याउनु भयो?
अहिले हामीले 7 नम्बर वडाको लागि कृषि, शिक्षा, स्वास्थ्यमा अहिले प्राथमिकता दिएका छौँ। अब विकास बाटाघाटा, कुलानालालाई मात्रै विकास भन्ने हाम्रो धारणा होइन। विकासको लागि सामाजिक अनि विकास पनि विकास हो। त्यसले गर्दा अहिले चाहिँ हामी धेरैजसो किसानलाई र शिक्षामा लगानी गरेका छौँ।
भनेको तपाईँको चाहिँ भौतिक विकास त छँदैछ, त्यसबाहेक किसान र तपाईँको शिक्षामा पनि शुद्धोदन गाउँपालिका वडा नम्बर 7 ले चाहिँ अहिले लगानी गरेको छ होइन?
हजुर। हजुर हजुर।
के छ, हामी तपाईँको बजेटगत हिसाबले हेर्दै गर्दाखेरि अब यहाँ त अलिकति पछाडि परेको ठाउँ पनि हो, शुद्धोदनको सबैभन्दा दुर्गम भनिन्छ होइन, चेतनाको कुराहरू पनि छन्, बाटाघाटा बनाउनु पर्नेछ। अलिकति पालिका स्तरबाट पनि त्यसका लागि छुट्टै खालको पहल भएको छ कि भएको छैन, पहिला जस्तै हो?
नै, हामीसँग पालिकाले चाहिँ हरेक वर्ष जस्तै यो वर्ष पनि 1-1 करोडको सिलिङ दिएको थियो। 1-1 करोडको सिलिङ दिइसकेपछि पालिकाले चाहिँ तपाईँको वडामा हामीले गरिदिनु पर्ने काम के छ भनेर पालिकाका अध्यक्षजीले भन्नुभएको थियो। र मलाई चाहिँ लागेका अहिले हामी 2 वर्षको कार्यकाल बचेको छ, त्यसमा चाहिँ हाम्रो यो रिङ रोड जुन पालिकाले एउटा रिङ रोड निर्धारण गरेको छ, त्यो रिङ रोडलाई चाहिँ हाम्रो यो बुद्ध सर्किटमा जोड्ने गरेर यस वर्ष चाहिँ बाटोको लागि हामी उत्तर मधुबनीदेखि दक्षिण मधुबनी पुग्नेसम्म 50 लाखको योजना चाहिँ पालिकाले राखिदिएको छ र हाम्रो सिलिङको त छँदैछ।
हजुर, भनेको सिलिङको योजना बाहेक तपाईँको चाहिँ गाउँपालिकाबाट पनि रकम चाहिँ परेको छ होइन?
हजुर हजुर।
प्रदेशको बजेट परेको छ कि परेको छैन यो वर्ष?
यस वर्ष हाम्रो यो 7 नम्बरमा प्रदेशको बजेट मलाई लाग्छ परेको छैन। प्रदेश र सङ्घमा अब तीन तहको सरकार हुँदाखेरि अब आफ्नो सरकारमा मान्छे, आफ्नो प्रतिनिधित्व गर्ने मान्छे नभएको कारणले गर्दा यसपालि गत वर्षको तुलनामा चाहिँ प्रदेश र सङ्घबाट बजेट कटौती भएर आएको छ हाम्रो पालिकामा। त्यसले गर्दा चाहिँ 7 नम्बरको हकमा प्रदेशबाट आउने बजेट सायद हामीसँग छैन सर।
हजुर, अब तपाईँको चाहिँ यहाँका जनताको कुरा गर्ने हो भने आर्थिक, सामाजिक होइन, शैक्षिक स्तर चाहिँ अलिकति अरू वडाको भन्दा कमजोर छ होइन?
हजुर।
यसका लागि पनि तपाईँले यो वर्ष हुन त आइसकेको छ सामाजिक विकासमा भनेर, त्यसका लागि पनि तपाईँहरूले चाहिँ खर्च छुट्याउनु भएको छ?
हजुर। हजुर, अहिले हामीले हाम्रो 7 नम्बर वडामा एउटा आधारभूत विद्यालय र एउटा मावि, जनता मावि छ। अब त्यो दुईटा सञ्चालनको लागि हामीले यस वर्ष चाहिँ शिक्षा क्षेत्रमा लगानी गरेका छौँ र दुईटै विद्यालयको लागि।
दुईवटै विद्यालयमा लगानी छ।
खास हाम्रो यो देशी समुदायको बस्ती हो। देशी समुदायको बस्तीमा मलाई लाग्छ विद्यार्थीहरूभन्दा चाहिँ अभिभावकलाई नै शिक्षा दिनुपर्छ जस्तो लाग्छ। किनभने हामी देखिराखेका छौँ यही हाम्रै स्थानीय बजार तपाईँको यो सूर्यपुरा पर्छ। सूर्यपुरा अफिस बन्द गर्दाखेरि हामी त्यहाँ जाँदाखेरि हाम्रै बच्चाहरू चाहिँ त्यहाँ तरकारी बेचेका हुन्छन्। उहाँहरूलाई तपाईँहरू आज किन पढ्न जानु भएन भन्दाखेरि हाम्रा बुवाहरूले त यता दोकान थापिदिनु भएछ, बजार जाऊ भन्ने कुराहरू गर्छन्। अनि हामी त अभिभावकलाई चाहिँ डाइरेक्ट म आफै अभिभावकसँग नि कुरा गर्दाखेरि के गर्ने, अब एक हप्तामा एकचोटि साप्ताहिक बजार लाग्छ, अब एक दिन स्कुल गएन भने के गर्छ, उता कमसेकम दुई चार पैसा कमाएर आउँछ भन्ने कुरा गर्छन्। अनि तपाईँले त्यो एक दिन ग्याप गर्नुहुन्छ भने एक दिनको पढाइ त उसको ग्याप हुन्छ, अनि एक दिनको पढाइ उसले कसरी थाहा हुन्छ? तपाईँ नियमित पढाउनुहोस्, तपाईँ बजार जानुहोस् भन्ने कुरा गर्दाखेरि ठिक छ, अबदेखि हामी बच्चालाई नै पढाउँछौँ भन्ने कुरा गर्नुभएको।
भनेको तपाईँको वडा कार्यालयले शिक्षाको लागि पनि तपाईँको चाहिँ अभिभावकलाई शिक्षा दिने काम चाहिँ आवश्यक देखियो होइन।
हजुर हजुर
बच्चाहरू स्कुल जान तयार छन् तर अभिभावकका कारणले गर्दाखेरि कहीँ कहीँ ग्याप भएको छ होइन, ती कुराहरू चाहिँ छन्।
हजुर हजुर हजुर
अब बजेट चाहिँ आउँदै गर्दा 1 करोड लगभग 1.5 करोडको बजेटको कुरा गर्नुभएको छ, त्यो थपिएला पनि होइन।
हजुर।
अब त्यो अहिलेसम्म फाइनल भइसकेको बजेट हो। अब त्यसलाई कार्यान्वयन गर्नुपर्ने पनि छ। यहाँ टोल विकास संस्था अन्तर्गत काम हुन्छ कि वडा कार्यालय मार्फत काम गर्नुहुन्छ के छ?
नै, हामीले पहिला पनि योजनाहरू प्राथमिकताका आधारमा टोल विकासहरूसँग माग्ने गर्छौँ। त्यो टोल विकास संस्थाले यो नभई नहुने कामहरू प्राथमिकताको आधारमा 1-2 क्याटेगराइज गरेर उहाँहरूले आफ्नो योजनाहरू दिनुहुन्छ र हामीले त्यही योजना माग अनुसार हामी उहाँहरूलाई अब कतिको लगानीमा त्यो सम्पन्न हुन्छ त्यही आधारमा बाँडफाँड गर्ने गर्छौँ र उपभोक्ता समितिको मार्फतबाट काम हुन्छ।
हजुर, उपभोक्ता मार्फत काम चाहिँ गर्नुभएको छ। लागत सहभागिता हुन्छ कि हुँदैन?
लागत सहभागिता अब म पहिल्यै भनिसकेँ, यो देशी समुदाय हो। अब यसमा चाहिँ सबै थोक चाहिँ वडाले गरिदिनु पर्ने हो। अब कुनै कुनै टोल यस्तो छ जो चाहिँ आफै सक्रिय भएर काम गर्छ, नत्र भने लागत सहभागिता मात्रै हुन्छ। अब लागत सहभागितामा पनि प्रायःजसो कुनै पैसा दिने चलन छ र कुनैमा चाहिँ त्यस्तै गरेको श्रमदान गरेकै अवस्था छ।
श्रमदान गरेर। हजुर, अब यो हुँदै गर्दा अब बजेट त आइसक्यो, कार्यान्वयनको कुराहरू पनि भइरह होला, अब बिस्तारै बर्सातको समय पनि सकिँदैछ। अब यसको कार्यान्वयनका लागि अघिल्लो चरणमा तपाईँको चाहिँ अब समिति गठन गर्नुपर्ने होला, उनीहरूलाई तपाईँको शिक्षा दिनुपर्ने होला, ती कुराहरू चाहिँ कहिलेबाट हुन्छन्? यो विकासे बजेट चाहिँ असारा नसकौँ भन्नका लागि अहिलेबाट कसिनुपर्छ भन्ने छ।
हजुर हजुर हजुर, एकदम राम्रो कुरा गर्नुभयो। हामीले कुरिराखेका छौँ, हाम्रा अहिले पालिकामा के कस्तो योजना बनाउनु भएको छ होइन। अब हामी यो श्रावण भदौमा सायद टोल विकास के अरे उपभोक्ता समिति गठन गर्नुपर्ने हो।
हो,
अब पालिका, हजुर, पालिकाको सूचना नआएसम्म हामी अब यताबाट केही गर्न सकिराखेको अवस्था छैन।
त्यो खालको सूचना आएको छैन।
अब जुन जहिले पालिकाबाट निर्देशन आउँछ कि अब तपाईँहरू उपभोक्ता समिति गठन गर्नुहोस्, हामी अगाडि नै बढ्छौँ सर।
हजुर, भनेको तपाईँको चाहिँ छिटोभन्दा छिटो उपभोक्ता समिति गठन गरेर प्रक्रिया अगाडि बढाउने विषयमा तपाईँहरू तयार हुनुहुन्छ होइन?
हजुर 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 हजुर
यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ अब फेरि पनि तपाईँको चाहिँ उहाँहरूलाई तपाईँको समितिलाई शिक्षा दिने कुरा, प्रक्रियामा लैजाने कुरा पनि त अलिकति समय लाग्छ नि होइन?
हजुर हजुर
कार्यपालिकामा सर पनि बस्नुहुन्छ, यो विषयमा छलफल हुन्छ कि हुँदैन, गर्नु भएको छ कि गर्नु भएको छैन पछि?
हुन्छ। हामीले यहाँ टोल के अरे उपभोक्ता समिति गठन गरिसकेपछि 2 दिनको ओरिएन्टेसन हुन्छ त्यहाँ पालिकामा।
हो,
उनीहरूलाई बिल कसरी बनाउने, फरफार कसरी गराउने, योजना कसरी गराउने, योजना गर्दाखेरि कुन कुन मसिनले गर्ने, अब त्यो टेन्डरबाट हुन्छ कि उपभोक्ताबाट हुन्छ, त्यसमा चाहिँ स्टेप बाई स्टेप गइयो भने तपाईँहरूको पैसा कटिँदैन।
फरफार कसरी गर्ने? हो,
त्यो के अरे तपाईँको यो इस्टिमेट अनुसार काम गर्नुहुन्छ भने भुक्तानी दिनलाई पनि सजिलो हुन्छ। कुनै कुनै यस्ता उपभोक्ताहरू हुन्छन् कि एकतिर इस्टिमेट हुन्छ, काम अर्कोतिर हुन्छ, त्यसले गर्दा भुक्तानीमा अलि अप्ठ्यारो हुन्छ। नत्र भने सबैजनाले ओरिएन्टेसन दिइसकेपछि त्यही हिसाबले काम गर्नुहुन्छ।
भनेको तपाईँको त्यसका लागि पनि तपाईँहरू तयार हुनुहुन्छ होइन?
हजुर हजुर।
अब तपाईँको चाहिँ बजेट परिसकेको छ, तपाईँको सामाजिक विकास अन्तर्गतका विभिन्न तालिमका कुराहरूलाई पनि तपाईँहरूले अगाडि लैजानु पर्नेछ। तालिममा चाहिँ कस्ता कस्ता खालका तालिमहरू तपाईँहरूले यो वर्ष चाहिँ यो तपाईँको योजनामा ल्याउनु भएको छ, अलिकति तपाईँको सारमा भन्दै गर्दाखेरि?
अहिले यस वर्ष हामीले यो स्नातक पढ्ने विद्यार्थीहरूको लागि कम्प्युटर तालिम छ र स्वास्थ्य महिलाहरूको लागि स्वास्थ्य शाखालाई नै हामी स्वास्थ्य चौकीलाई जिम्मा दिएका छौँ।
हो, हो, कार्यक्रम गर्नका लागि।
उहाँ मार्फत आएको यो तालिमहरू छ। अब ठ्याक्कै त यही तालिम हो भन्न सकिएको छैन।
हो, जस महिला लगायतका विभिन्न सिपमूलक विषयमा तपाईँहरूले तालिम गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर
यो हुँदै गर्दाखेरि अब त्यसो भए गाउँपालिकाबाट निर्देशन आए पछाडि बजेट कार्यान्वयनको तहमा तपाईँहरू जानुहुन्छ।
हजुर हजुर।
यसमा चाहिँ कर्मचारी अनि वडाका जनता र तपाईँको चाहिँ जनप्रतिनिधिको समन्वय भयो भने जुनसुकै काम गर्न पनि सजिलो हुन्छ भनेर भनिन्छ कि होइन? यहाँ चाहिँ कर्मचारीसँग तपाईँहरूको तारतम्य कस्तो छ, जनतासँग तपाईँहरूको तारतम्य र सम्बन्ध चाहिँ कस्तो छ?
अब कर्मचारी र जनता अनि हामी जनप्रतिनिधिको तालमेल राम्रै छ, ठिक छ।
तपाईँको गाउँपालिकामा पनि ठिक छ होइन?
हजुर,
वडामा चाहिँ के छ? वडामा त राम्रै होला।
वडामा त त्यस्तो कुनै गुनासो छैन सर।
हजुर, भनेको तपाईँहरूले जनताको काम कर्मचारी र जनप्रतिनिधि मिलेर चाहिँ गर्नुभएको छ।
हजुर हजुर,
हुन्छ भीमनारायण सर, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
नमस्कार, तपाईँलाई पनि धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 7 को विषयमा कुराकानी गऱ्यौँ। खास गरी आर्थिक वर्ष 2082-83 का लागि बजेट आइसकेको छ। बजेट कार्यान्वयनको विषयमा शुद्धोदन गाउँपालिका वडा नम्बर 7 ले कसरी काम गर्दैछ र कस्ता खालका योजनाहरू आएका छन् भन्ने विषयमा आज हामी शुद्धोदन गाउँपालिका वडा नम्बर 7 का कार्यवाहक वडा अध्यक्ष भीमनारायण चौधरीसँग कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।